अनि अब कहाँबाट सुरु गरौँ, अब गुटिभीलाई चाहिँ अब कसरी गरौँ, अब हैन शब्दै पाइरहेको छैन मैले। धेरै स्पेसली चाहिँ अब गङ्गा बहिनीलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले पनि विदेशमा रहनुहुने अथवा स्वदेशमा रहनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि यति धेरै सहयोग गरिदिनु भयो। अनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
ओके, अब एउटा गीत सुन्छौँ हामी, धेरै भावुक भयौँ। ओके, धेरै भएदेखिको गीत सुन्न नपाएको, आज गीत सुन्छौँ खुसियालीमा।
है। गीत सुन्नै पर्यो, कस्तो भयो मलाई, गाउन नसक्ला जस्तो भयो।
गाह्रो भयो के भएर? नो, कहाँ आज खुसी हुने दिन, आज डिस्चार्ज भएको दिन, तपाईँको अपरेसन सफल भएको दिन, यति धेरैले साथ सपोर्ट गरेर तपाईँको जुन कुजिएर बस्नु भएको थियो त्यो सफल भएको दिन हो। नरुनु दर्शक पनि, यो खुसीको आँसु रहेको छ। Thank you so much, thank you so much. तपाईँहरूले यति माया गरिदिनु भयो कि भनिन्छ नि मान्छेलाई दुःखमा मात्रै आँसु आउँदैन कि खुसीको आँसु पनि आउँछ, त्यसको महत्त्व बेग्लै हुन्छ, त्यसको मजा बेग्लै हुन्छ। तपाईँले उहाँको आँखा रसाउने गरेर माया गरिदिनु भयो, यसको लागि म पनि साँच्चीकै हृदयदेखि धन्यवाद दिन चाहन्छु। कुनै कुनै बेला त आँसु निकाल्ने मान्छेलाई पनि धन्यवाद दिनुपर्दो रहेछ क्या, होइन त? होइन, आँसु निकाल्दा नर्मली हामी गाली गर्छौँ नि, तर अहिले चाहिँ आँसु निकाल्ने मान्छेलाई पनि thank you so much भन्ने बेला आएको छ।
म चाहिँ चाहन्छु सधैँभरि गुड टिभी चाहिँ मेरो साथमै होस् होइन। जस गङ्गा बहिनी जस्तो मान्छे चाहिँ अरू पनि जन्मियोस् क्या यो देशमा, हाम्रो नेपालमा। गङ्गा हुन त होइन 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 होइन, राम्रोलाई राम्रै भन्नु पर्यो होइन, नराम्रोलाई नराम्रै भन्नु पर्यो।
मेरो अगाडि भएर भन्नुभएको त होइन नि तपाईँले?
अब हुन त मलाई मात्रै गर्यो भनेर मैले यो भन्न खोजेको होइन कि होइन, उहाँले अरूलाई पनि कति गर्नु भएको छ होइन। हे पिरै पिरले यो मुटु खानी भो यो जिन्दगी रोएरै जानी भो हिमाल सेतै छ हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ यो मुटु खानी भो यो जिन्दगी रोएरै जानी भो हिमाल सेतै छ हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यस्तै छ।
हाम्रो भगवान् भने नि जे भयो नि गङ्गा बहिनी हाम्रो चाहिँ अब साथमा उभिनु भयो। अब केही हुन्छ भन्ने चाहिँ अब ठुलो चाहिँ ऊ लाग्यो बहिनी होइन। हाम्रो लागि चाहिँ तपाईँ भगवानै हो, भगवान् भएर नै चाहिँ आउनुभएको हो, मलाई त्यो लागिरहेको छ बहिनी।
रुँदा रुँदै लाइसके हर खाना खोलाम क्या हो आँसुको कारखाना घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे यही पापी सहरमा हो मेरो माया हरायो।
हेलो।
हजुर नमस्कार। मलाई पछि कल गर्नुहोस् ल। सम्पूर्ण गुड टिभी हेरेर बसिराख्नु भएको दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज एकदमै खुसीको खबर लिएर आएको छु। हामीले राखेको एउटा सानो भिडियोको कारण आज एउटा कुनामा रोगले थलिएर होइन पिल्सिएर बसेकी हाम्रो अस्मिता थिङजीको चाहिँ उपचार सक्सेस भएको छ। मैले यसको अपडेट राख्दै आएको छु फेसबुक मार्फत पनि र specially thank you so much भन्न चाहन्छु जसले चाहिँ त्यो एउटा सानो भिडियो हेरेर चाहिँ उहाँलाई सहयोग गरिदिनु भयो, किनभने उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर छ, तपाईँ हामीले देखिराखेको कुरा हो। तर उहाँको स्वर एकदमै सुरिलो छ, एकदमै मिठो छ, सबैजनाले मन पराइदिनु भएको छ, सबैजनाले दोस्रो विष्णु माझी भनेर पनि चिन्नुहुन्छ उहाँलाई। तर आर्थिक अभावको कारणले गर्दाखेरि त्यो उहाँको कला त एउटा वञ्चित भएको नै थियो। तर जब उहाँको एक्सिडेन्ट भएर लकडाउनको बेलामा एक्सिडेन्ट परेपछि खुट्टामा स्टिल राखेको थियो, त्यो पनि उहाँले निकाल्न नसकेको अवस्था भनेको एकदमै दर्दनाक थियो कि जब घाउ पाकेर पिप निस्केर एकदमै रगताम्मे भइराखेको हामीले देखिराख्दाखेरि उहाँले हस्पिटलमा जोइन हुनको लागि अथवा त्यसको उपचार गराउनको लागि पैसा नभएर फर्केर आएको भनिसकिसकेपछि त्यो भिडियो देखेर सबैजनाले सहयोग गरिदिनु भयो, सहयोगी हातहरू जोडिदिनु भयो। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र special thank you so much भन्न चाहन्छु हाम्रो जसले चाहिँ एकदमै निस्वार्थ रूपमा समाजको यस्तो जो चाहिँ आँसुले भरिएका छन् अथवा जसको चाहिँ घरमा साँच्चीकै पीडाले छाएको छ उहाँहरूको लागि अलिकति खुसियाली छर्ने काम गरिराख्नु भएको छ। निस्वार्थ रूपले समाजसेवा गर्नेमा पर्नुहुन्छ उहाँ। उहाँले धेरै विदेशमा हुँदा पनि वैदेशिक रोजगारमा अलपत्र परेका व्यक्तिहरूलाई उद्धार गर्नुभएको थियो भने अहिले नेपालमा आएपछि पनि घर घर गएर यस्तो दुखी पीडितहरूको लागि चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यसै क्रममा उहाँले पनि त्यो भिडियो देखिसकिसकेपछि एउटा अभियानै चलाएर पैसाहरू कलेक्सन गरिदिनु भयो। उहाँको थ्रुबाट कनेक्सनमा आउनुहुने, उहाँको थ्रुबाट उहाँलाई सहयोग गरिदिनु हुने पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै चाहिँ सहयोगको कारणले गर्दाखेरि आज हाम्रो अस्मिताजीको उपचार सम्भव भएको छ। यो जति जे भइरहेको छ सबै तपाईँहरूको कारणले गर्दा भएको छ र पर्सनल्ली मेरो थ्रुबाट जो जो जोडिनु भएको छ उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै यो खुसीको खबर तपाईँहरू माझमा राख्दैछु। अब चाहिँ म हाम्रो अस्मिताजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर धन्यवाद। गुड टिभी हेरेर बस्नुभएका सम्पूर्ण मेरो आदरणीय मित्रहरूलाई पनि स्वागत गर्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै सम्झेको पनि छु मैले होइन। अब जस्तै भर्खरै बहिनीले भन्नुभयो, हाम्रो अब एकदमै नाजुक अवस्था थियो मेरो। अब जस्तै देश पीडितको बेला थियो त्यतिखेर, अब लकडाउनको समस्या बिचबिचमा आयो होइन। त्यतिखेर अब मेरो ठुलो एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि अब मेरो अब खुट्टामा स्टिल राखेको थियो, उहाँले भनिसक्नुभयो। त्यही पनि अब स्टिल राखे पनि अब निकाल्ने एकदमै उ थियो, निकाल्न नसकेको अवस्था होइन, घाउ पनि निको नहुने। त्यही कारणले अब कसरी कसरी बहिनीसँग जोडियो म। त्यसै बहिनीको ठुलो हात छ यसमा। बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
र जसले पनि मलाई सहयोग गर्नुभएको छ उहाँहरू सबैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद दिनु सिवाय अरू केही दिन सक्दिनँ मैले। अब स्पेसली गुड टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो सरिन खिउङबा दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि अब मेरो लागि एकदमै अभियान चलाइदिनु भयो। उहाँको पनि ठुलो हात छ मेरो यस्तो अहिले जस अपरेसन चाहिँ अब सक्सेस भयो, राम्रो भयो, त्यसमा एकदमै खुसी पनि छु म। र अब यो बिस्तारै निको भइसकेपछि चाहिँ अब म फेरि पनि अब यो कलाकारी क्षेत्रमा चाहिँ हिँड्न चाहन्छु। अनि अब कहाँबाट सुरु गरौँ, अब गुड टिभीलाई चाहिँ अब कसरी गरौँ, अब होइन शब्दै पाइरहेको छैन मैले। धेरै स्पेसली चाहिँ अब गङ्गा बहिनीलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले पनि विदेशमा रहनुहुने अथवा स्वदेशमा रहनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि यति धेरै सहयोग गरिदिनु भयो। अनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
ओके, अब एउटा गीत सुन्छौँ हामी, धेरै भावुक भयौँ। ओके, धेरै भएदेखिको गीत सुन्न नपाएको, आज गीत सुन्छौँ खुसियालीमा।
है गीत सुन्नै पऱ्यो, कस्तो भयो मलाई।
गाह्रो भयो के भएर भक्कानिएर आयो क्या हो?
गाउन नसक्ला जस्तो भयो
तपाईँ नरुनु न, किन आज खुसीको आँसु कि कस्तो भन्नु त, के सम्झिनु भयो? नरुनु, कहाँ आज खुसी हुने दिन, आज डिस्चार्ज भएको दिन, तपाईँको अपरेसन सफल भएको दिन, यति धेरैले साथ सपोर्ट गरेर तपाईँको जुन कुजिएर बस्नु भएको थियो त्यो सफल भएको दिन हो। नरुनु। दर्शकबिन, यो खुसीको आँसु रहेको छ। Thank you so much, thank you so much. तपाईँहरूले यति माया गरिदिनु भयो कि भनिन्छ नि मान्छेलाई दुःखमा मात्रै आँसु आउँदैन कि खुसीको आँसु पनि आउँछ, त्यसको महत्त्व बेग्लै हुन्छ, त्यसको मजा बेग्लै हुन्छ। तपाईँले उहाँको आँखा रसाउने गरेर माया गरिदिनु भयो, यसको लागि म पनि साँच्चीकै हृदयदेखि धन्यवाद दिन चाहन्छु जो जो जोडिनु भएको छ। पक्कै पनि उहाँलाई त्यो जुन अभावले पिल्छिएर बस्नुभएको थियो, स्टिल अहिले पनि उहाँको घर व्यवहारको कुराहरू त अभाव छ, तर आफ्नो रोग एउटा खुट्टामा कुहिएर बसिरहेको खुट्टा छ, त्यो बेला उपचार गराउनु नपाउँदाखेरिको पीडा कस्तो होला तपाईँ आफै सोच्नुहोस् न। डक्टरले एडमिट हुनुहोस्, तपाईँ अपरेसन गर्नुपर्छ भनेर भन्दाखेरि पनि पैसा नभएर घर फिर्किनु भएको थियो कि त्यस्तो व्यक्तिलाई तपाईँहरूले सहयोग गर्नुभयो। तपाईँहरू भगवान्भन्दा कमी हुनुहुन्न। मान्छेले धर्म गर्नको लागि मन्दिर गएर पूजापाठ गरेर मन्दिर हुने होइन क्या, यस्तो पीडितहरूलाई, यस्तो चाहिँ बेसहाराहरूलाई चाहिँ, यस्तो अशक्तहरूलाई चाहिँ सहयोग गर्यो भनेदेखि पक्कै पनि योभन्दा ठुलो धर्म केही पनि हुँदैन। जस्तो उहाँसँग एउटा कला छ, एउटा गला छ उहाँसँग, अब भनेको त उहाँको शरीर स्वस्थ भइसकिसकेपछि भनेको त उहाँले जे गरेर पनि खान सक्नुहुन्छ नि त। उहाँको उद्देश्य छ म्युजिक फिल्डमा केही गर्ने, त्यसको लागि अगाडि बढ्न सक्नुहुन्छ। तर आफू नै अस्वस्थ भएपछि त इभन उहाँलाई टोइलेट लग्न पनि अरू मान्छेको आवश्यकता थियो होइन त। त्यो बेलामा त्यो अवस्थामा कुजिएर बसेपछि त उहाँले के गर्न सक्नुहुन्थ्यो?
एकदमै।
एक त पैसाको अभाव थियो, अर्को कुरा आफू असक्त तीमाथि, अनि फेरि खुट्टा पनि त्यो अवस्थामा भएपछिको पीडा भनेको साँच्चीकै निकै दर्दनाक छ, जुन हामीले अहिले व्यक्त गर्न सक्दैनौँ। त्यसै उहाँको आँखामा अहिले आँसु आएको छैन कि त्यो बेला दुःखले आँसु आएको थियो, अहिले यो माया, हौसला, साथ जति पनि तपाईँले गर्नुभएको छ त्यसको कारणले गर्दाखेरि आज जुन किसिमको उहाँले सफलता पाउनु भएको छ, एटलिस्ट उहाँ स्वस्थ हुँदै हुनुहुन्छ, अहिले नै रिकभरी भइसकेको छैन, तर पनि त मेन उहाँको अपरेसन भयो, स्टिलहरू निकालियो, अब बिस्तारै निको हुँदैछ। यो सबै मायाले गर्दाखेरि, स्नेहले गर्दाखेरि आज उहाँको आँखाबाट आँसु आएको छ। Thank you so much तपाईँहरूलाई। कुनै कुनै बेला त आँसु निकाल्ने मान्छेलाई पनि धन्यवाद दिनुपर्दो रहेछ क्या, होइन त? होइन, आँसु निकाल्दा नर्मली हामी गाली गर्छौँ नि, तर अहिले चाहिँ आँसु निकाल्ने मान्छेलाई पनि thank you so much भन्ने बेला आएको छ। साँच्चीकै तपाईँहरूको मन एकदमै महान छ र त्यही महानताले गर्दाखेरि आज एउटा चेली यसरी रुँदै हुनुहुन्छ। महानताले गर्दाखेरि पनि सोच्नु भएको थियो यो खालको दिन आउला, तपाईँले यति धेरै माया ममता पाउनुहोला भन्ने खालको
पहिला त अब एकदमै दुःखमै थियो होइन, कसरी गर्ने के गर्ने भनेर। त्यसपछि जुन दिनदेखि चाहिँ अब गुड टिभी मसँग जोडियो त्यही दिनबाट चाहिँ जस अलिकति के हुन्छ के हुन्छ कि भन्ने सोच चाहिँ थियो, आशा चाहिँ होइन।
आशा चाहिँ।
अब तर अहिले तुरुन्तै भइहाल्ला भन्ने चाहिँ थिएन, होला होला जस्तो सोच चाहिँ थियो, तर पुरा भयो आज। म चाहिँ चाहन्छु सधैँभरि गुड टिभी चाहिँ मेरो साथमै होस् होइन। जस गङ्गा बहिनी जस्तो मान्छे चाहिँ अरू पनि जन्मियोस् क्या यो देशमा, हाम्रो नेपालमा। गङ्गा हुन त होइन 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 होइन, राम्रोलाई राम्रै भन्नु पऱ्यो होइन, नराम्रोलाई नराम्रै भन्नु पऱ्यो।
मेरो अगाडि भएर भन्नुभएको त होइन नि तपाईँले?
अब हुन त मलाई मात्रै गर्यो भनेर मैले यो भन्न खोजेको होइन कि होइन, उहाँले अरूलाई पनि कति गर्नु भएको छ होइन। अब युट्युबतिर हेर्नुहोस्, अब गरेकोलाई गरेकै भन्नु पऱ्यो। त्यही भएर हाम्रो नेपालमा चाहिँ जे होस् गङ्गा बहिनी जस्तो मान्छेहरू चाहिँ अझै जन्मियोस् होइन। जस्तै अब इन्द्रेणीको कृष्ण कँडेल जस्तो मान्छे अर्को पनि जन्मियोस्, अब गङ्गा बहिनी जस्तो मान्छे अर्को जन्मियोस्। अनि म चाहिँ के चाहन्छु भने सधैँभरि गङ्गा बहिनी चाहिँ मेरो साथमै होस् होइन।
ओके, पक्कै पनि हामी
अब कहिले कसो यताउति मबाट सानोतिनो गल्ती होला होइन, मान्छेबाट गल्ती हुन्छ, त्यसमा माइन्ड नगरिकन होइन। अब मलाई चाहिँ अब एकदमै उहाँको हातमै लियोस् भन्न चाहन्छु म चाहिँ। अब उहाँको विचार के छ त्यो चाहिँ मलाई थाहा छैन।
हामी त तपाईँ मात्रै होइन, जो जो पनि चाहिँ अशक्त हुनुहुन्छ, जो पनि तपाईँलाई त अझ एउटा खुर्कीले पार गरायौँ होइन, जीवनको एउटा मोडबाट अर्को मोडमा तपाईँलाई हामीले हिँडाइसकिसक्यौँ। अब भनेको त तपाईँले आफैले पनि केही गरेर खान सक्नुहुन्छ नि त होइन।
एकदमै एकदमै।
त्यो बेला जसरी कुजिएर बस्नु परेको थियो, खानेकुरादेखि लिएर टोइलेट जानेसम्म अरूको भरमा बस्नु परेको थियो भने अब त तपाईँ त्यो पर्दैन नि त होइन, तपाईँले आफैले पनि गरेर खान सक्नुहुन्छ। अब फेरि हामी त्यस्तै व्यक्तिहरूलाई हामीले सहयोग गर्छौँ जो चाहिँ साँच्चीकै अशक्त हुनुहुन्छ, साँच्चीकै बेसहारा। तपाईँलाई पनि परेको बेला हामी गर्छौँ, नगर्ने भन्ने कुरो हुँदैन। सबैजना पीडितहरू अथवा जो चाहिँ बेसहारा हुनुहुन्छ हाम्रो लागि सबै इक्वल हो र हामीले सकेको जति सहयोग गर्छौँ है। फेरि हामीले सहयोग गर्छौँ भन्दैमा सबैजनालाई हामीले अँगालेर हिँड्न सक्दैनौँ, हाम्रो पनि आफ्नै बाध्यता हुन्छ, हाम्रो पनि आफ्नै किसिमको परिस्थिति हुन्छ होइन। कतिजना मान्छेले गुनासो पनि गर्लान्, ल हामीलाई चाहिँ गरेन सहयोग भनेर। हामीले भ्याएसम्म, हामीले सकेसम्म हाम्रो यो दुई खुट्टा अहिले पनि स्टिल म बिरामी भएर यति काक्रा कुक्रुक भइरहेको छु, तर उहाँको आज डिस्चार्ज हो भनेर म जबरजस्ती उठेर आइरहेको छु कि यो पीडा भनेको इन्टरनल मेरो बेग्लै कुरा हो क्या। यस्तो कुराहरू म देखाउँदिनँ, बाहिर हामीले देखाउनु पनि मिल्दैन र मलाई चाहिँ देखाउनु पनि मन पनि लाग्दैन आफूले गरेको चाहिँ, किनभनेदेखि हामीले उहाँ हामीभन्दा असक्त त उहाँहरू हुनुहुन्छ नि त, सो उहाँहरूको लागि हामीले गर्नुपर्छ भनेर नै म सधैँभरि लागिरहेको हुन्छु। तपाईँले जुन किसिमको अहिले भन्नुभयो गुड टिभी आएपछि चाहिँ भनेर, यो नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो क्या। आफूले सकेको सहयोग गरौँ, आफूले सके जति राम्रै गरौँ भनेर लागिरहेको छु। अब त्यो सबै कुरा देख्ने भनेको मान्छेले देखोस् नदेखोस् भगवान्ले देख्छ भन्छ, त्यो मात्रै नभएर मलाई चाहिँ आत्मसन्तुष्टिको लागि पनि म चाहिँ काम गर्छु कि जे काम गर्दाखेरि मलाई सन्तुष्ट मिल्छ नि त्यसको लागि म काम गर्छु। त्यसको लागि सबैजनाले साथ पनि दिनुभएको छ, त्यसको लागि thank you so much. अनि धेरैवटा मिडियाहरू जोडिनु भयो क्या तपाईँसँग होइन। अनि फेरि अहिले तपाईँले भन्नुभयो गुड टिभी आएपछि चाहिँ अलि मलाई आशा पलायो भनेर, किन हामीमा चाहिँ के थियो त्यस्तो? अरू मिडियाहरू पनि त तपाईँसँग त धेरै जोडिनु भएको थियो नि त होइन?
अब त्यो जोडिन चाहिँ जोडेको हो, अब हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो। अब आउनु धेरै आयो होइन, कहिलेकाहीँ म भात खाने फुर्सद पनि हुने थिएन, उनीहरू बाहिर कुरेर बस्थ्यो, खाना खानुहोस् अनि लिम्ला है भनेर होइन। अब आउनु त आयो, के आयो के आयो, अब आयो गयो, खासै त्यस्तो छैनन् केही पनि। अब एउटा इन्द्र जीसी सिलचुङ टिभीबाट चाहिँ अब रूपकुमार दाईसँग एउटा गीत रेकर्ड गर्ने मौका पायो, अरूहरू त खासै के पनि छैन, आयो गयो त्यति हो। अनि अहिलेसम्म साथमै भइरहेको चाहिँ गुड टिभी मात्रै हो।
ओके, हस्, अब हामी गीत सुन्छौँ ल। अब अलिकति सुन्न सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ ल, सेयर सम्पूर्ण दर्शकहरूको लागि।
हे पिरै पिरले यो मुटु खानी भो यो जिन्दगी रोएरै जानी भो हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ, यो मुटु खानी भो यो जिन्दगी रोएरै जानी भो हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यस्तै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यस्तै छ।
वाउ, ओके, अब अलिकति म दाईसँग जोडिन चाहन्छु। दाई नमस्कार, स्वागत छ हजुरलाई पनि।
नमस्कार, सर्वप्रथम गुड टिभीलाई धेरै धेरै धन्यवाद। हामी जस्तो एउटा असहाय, हामी जस्तो नसक्ने मान्छेहरूलाई गुड टिभी आएर अब अन्य दाजुभाइहरू, सम्पूर्ण दाजुभाइहरूले हामी जस्तो एउटा असहायलाई चाहिँ यसरी चाहिँ हेर्नुभएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्पिटल पनि अब उपचार गर्ने पैसा नै थिएन मसँग होइन।
हजुर।
अब सबै दाजुभाइहरूले, देश विदेशमा रहनुभएको दाजुभाइहरूले अब बहिनी मार्फत चाहिँ जोडेर चाहिँ यसरी सहयोग गरिदिनु भएको छ। त्यसमा चाहिँ म एकदमै मेरो भित्री आत्मादेखि नै उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै गरेर अब भावी दिनहरूमा पनि हामी जस्तो असहायहरूलाई होइन, यस्तै गरेर सम्पूर्ण चाहिँ दाई दिदीबहिनीहरूले सबैले चाहिँ यसै गरेर साथ दिनुभयो भनेदेखि हामी जस्तो असहाय पनि केही गरेर खान सक्छौँ कि भन्ने इच्छा चाहिँ जागेको छ, आशा जागेको छ।
आशा जाग्यो अब चाहिँ होइन? तपाईँलाई एउटा श्रीमती थलिएर बसेको 6-7 महिना भइसकेको थियो होइन, उपचार गराउने कन्डिसन थिएन, लकडाउनले गर्दा तपाईँहरूको खानालाई नै पनि प्रब्लम भइराखेको थियो, समस्या भइराखेको थियो।
हजुर,
त्यो बेला कस्तो सोचाइ आएको थियो दाइ? त्यो बेला अब जस्तो आफ्नो श्रीमतीलाई देखिराखेको छ, उसलाई उपचार गराउनुपर्छ भनेर थाहा छ, तर पनि पैसा नहुँदाखेरि चाहिँ यो अवस्थासम्म पुग्यो, यस्तो भयो भन्ने लागेको थियो होला नि तपाईँलाई होइन?
मलाई त्यतिखेर यस्तो लागेको थियो कि अब मैले केही गर्न नसक्ने भयो, मैले चाहिँ अब जीवनमा चाहिँ केही गर्छु भनेर यस्तो मान्छेलाई बिहे गरेर लिएर आयो, म पनि अब यस्तै छु, म पनि अस्वस्थ अस्वस्थै खालको छु होइन, मैले केही गर्न सक्ने भएन।
अब कमाएको पैसा अब त्यही हो, खाना लाउनलाई पनि धौधौ होइन। अब केही गरेर पनि नहुने भइसकेपछि अब म आफसे आफै आत्तिएर हिँडिराखेको थियो। अब केही गर्न सक्दिनँ, अब के गर्ने होला मैले, अब बुढीलाई उपचार गर्न लैजाउँ भनेदेखि आफूसँग फुट्या कौडी छैन। अब ज्यामी काम गरेर बच्चालाई पढाउने कि घरमा खानालाई जोगो गर्ने कि के गर्ने, मलाई धेरै ठुलो अपवाद थियो बहिनी लकडाउनको बेलामा। अनि अहिले आएर पनि मलाई धेरै अपवाद थियो। अहिले आएर चाहिँ सबैजनाले चाहिँ यसरी सहयोग गर्दाखेरि मलाई एकदम खुसी लागेको छ। गुड टिभी अब गङ्गा बहिनीको चाहिँ साथ र सपोर्टले गर्दाखेरि अहिले हामीले एउटा चाहिँ खुसीको चाहिँ दिनहरू चाहिँ देख्न पाउँछ कि भन्ने चाहिँ ठुलो आशा चाहिँ अहिले पनि जागेको छ बहिनी।
पक्कै पनि आज जस्तो अब तपाईँको श्रीमतीको सफल भएको छ होइन, शल्यक्रिया पनि सफल भयो, अब खुट्टा पनि आजसम्म घाउ सबै ठिक भइसकिसकेको त छैन तर पनि पहिलाको भन्दा सुकेको छ होइन, अहिले राम्रो भइराखेको छ। अब केही दिनमा त तपाईँको श्रीमतीले पनि केही गर्न सक्नुहुन्छ नि त होइन। सो यो सबै देख्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? पहिला त्यो त्यसरी थलिएर बसेको र अहिले यसरी उपचार निको भएर यहाँसम्म आइपुग्दा चाहिँ कस्तो लागिरहेछ?
मलाई चाहिँ कस्तो लागिरहेको छ भनेदेखि अब पहिला एकदम थलेर चाहिँ अब बिजोग अवस्था थियो। अनि टोयलेट अब कहिले बच्चाले कहिले मैले, अब त्यो पहिला त ऊ आफैले सक्थ्यो, पछि आएर चाहिँ अब घटना घटिसकेपछि अब उसले नसक्ने भएपछि झन् साह्रो ठुलो समस्या भयो।
टोयलेट पनि तपाईँले गरिदिनु पर्थ्यो होइन, गराइदिनु पर्थ्यो।
अब त्यसपछि आउन त अब धेरै मिडियाहरू आएको थियो। अब त्यसपछि अब एकचोटि आयो, अब एकचोटि आएपछि नआउने खालको। अनि त्यसपछि जब चाहिँ गुड टिभी चाहिँ हामीसँग जोडिसकेपछि हामीलाई भगवान् भेट्या भन्दा बढी भयो, भगवान् भेट्या भन्दा हामीलाई बढी भयो। अनि त्यसपछि चाहिँ ठिकै छ, अब एउटा न एउटाले त साथ दिइहाल्छ नै होइन। हाम्रो भगवान् भने नि जे भयो नि गङ्गा बहिनी हाम्रो चाहिँ अब साथमा उभिनु भयो।
Thank you.
अब केही हुन्छ भन्ने चाहिँ अब ठुलो चाहिँ ऊ लाग्यो बहिनी होइन। हाम्रो लागि चाहिँ तपाईँ भगवानै हो, भगवान् भएर नै चाहिँ आउनुभएको हो, मलाई त्यो लागिरहेको छ बहिनी।
ओके, अब अलिकति हामी गीत सुन्छौँ फेरि एउटा ल।
रुँदा रुँदै लाइसके हर खाना, खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो, लाइसके हार खाना खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
दर्शकबिन, अस्मिताजीको उपचारको लागि भनेर मैले बर्थडेको साटो उहाँलाई दिएको 5,000 सहित गरेर मेरोमा 53,000 कलेक्सन भएको थियो र त्यस्तै गरेर हाम्रो आदरणीय जोजो हुनुहुन्छ शरिन खिउङबा जोजो, उहाँको थ्रोबाट 1,49,154 रुपियाँ कलेक्सन भएको थियो। टोटल हामीसँग रकम 2,02,154 भएकोमा उहाँको उपचारको लागि खर्च 95,251 रुपियाँ खर्च भएको छ र बाँकी रकम हामीले उहाँलाई हस्तान्तरण गरेका छौँ। छौँ। यसले चाहिँ उहाँहरूको आर्थिक अवस्था एकदमै न्यून छ, सो त्यो भएको भएर उहाँहरूको आर्थिक अवस्थामा केही टेवा पुगोस् भन्ने हाम्रो इच्छा रहेको छ। जतिजनाले सहयोग गरिदिनु भयो फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैभन्दा पहिला गुड टिभीलाई चाहिँ धन्यवाद होइन। अनि सबै सहयोगी हातहरूलाई चाहिँ सहयोगी चाहिँ सहयोग गर्नुभएको सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हस्, अब तपाईँको यो स्वास्थ्य अझै राम्रो होस् र चाँडै हामीले म्युजिक फिल्डमा चाहिँ केही गर्दै गरेको एउटा अस्मिता थिङ भन्ने बित्तिकै संसारले चिन्ने खालको, अहिले पनि धेरैले चिनिसक्नु भएको छ, तपाईँको भोइसलाई धेरैले कदर गरिसक्नु राख्नु भएको छ होइन। अझै राम्रो गरेको तपाईँको जुन इच्छा छ यही फिल्डमा केही गर्ने चाहिँ, त्यो चाहिँ पुरा भएको हामीले चाँडै देख्न पाऊँ है त।
हजुर, म पनि यही चाहन्छु, सबैजनाले चिनोस् होइन, भनौँ न पैसै नकमाए पनि नाम कमाओस् भन्न चाहन्छु म पनि। त्यसको लागि हजुरहरूकै साथ र सपोर्टको एकदमै जरुरी छ। साथ र सपोर्ट म बाँचुन्जेलसम्म दिइराख्नु होला भन्न चाहन्छु।
हस् हस्, अब लास्टमा एउटा गीत गाइदिनु न, अनि जान्छौँ हामी।
हे गङ्गा तिमी के साह्रै राम्री हो भन्छन् होला, सबैले हाम्री हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, के साह्रै राम्री हो भन्छन् होला, सबैले हाम्री हो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए लौ, होइन होला, हो र दाइ?
धन्यवाद।
Okay, thank you so much. अब चाँडै रिकभरी हुनुहोस् र चाँडै हामी म्युजिक फिल्डमा देख्छौँ। सम्भवतः हामी उहाँको खुट्टा निको भएपछि चाँडै नै गीत पनि रेकर्ड गराउँदैछौँ होइन? ओके, यसको पनि अपडेट हामी राख्ने नै छौँ।
एकदमै
तपाईँलाई हाम्रो काम कस्तो लाग्यो होइन, जति पनि तपाईँहरू अपडेट हुनुहुन्छ कस्तो लाग्यो कमेन्ट गरिदिन नबिर्सिनु होला। र उहाँलाई स्पेसल्ली
लाइक पनि गरिदिनु होला अनि सेयर पनि गर्न नबिर्सिनु होला
अनि त्यस पछाडि उहाँलाई के भन्न चाहनुहुन्छ होइन, उहाँको भोइस कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much.
सबैजनालाई।
Okay.